आजकल समथर मैदान पनि डाँडा जस्तो लाग्छ। आजकल समथर मैदान पनि डाँडा जस्तो लाग्छ, आउने जाने बाटो पनि टाढा जस्तो लाग्छ। दृश्य उस्तो हो कि मेरो दृष्टि उस्तो होला, दृश्य उस्तो हो कि मेरो दृष्टि उस्तो होला। कोमल फुलको पत्रा पनि काँडा जस्तो लाग्छ, कोमल फुलको पत्रा पनि काँडा जस्तो लाग्छ। नमस्कार, म श्रीराम। यो दुनियाँ जतिसुकै रङ्गीन किन नहोस्, मनमा खुसी छैन भने हर चिज रंग बिहिन देखिन्छ। रङ्गीन देख्नका लागि त मन पनि रङ्गीन हुनुपर्छ, तर रङ भरिदिने मान्छे छैन भन्न सक्छु मैले, दोष लगाउन सक्छु। यो दुनियाँलाई, यो परिस्थितिलाई हेर्ने हाम्रो हेराइले निर्धारण गर्छ कि हाम्रो भविष्य कस्तो हुन्छ। हामी हाम्रो सोच र विश्वासद्वारा निर्मित हुन्छौँ। जस्तो विश्वास राख्छौँ हामी त्यस्तै बन्छौँ। आज म दुई भाइको कहानी सुनाउँछु। त्योभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो यो फेसबुक पेज र युट्युब च्यानलमा हार्दिक स्वागत छ। एउटा गाउँमा चारजनाको परिवार थियो, श्रीमान श्रीमती र दुईटा छोरा। श्रीमान दिनहुँ जस्तो रक्सी पिउने, जथाभावी बोल्ने, घरमा आएर दुर्व्यवहार गर्ने, हात समेत उठाउने चौपर थियो। अब श्रीमतीले अनेक दुःख सहेर कष्ट भोगेर ती छोराहरूको अनुहार हेरेर आफ्नो भाग्यलाई धिक्कार्दै कर्मलाई सुधार्दै ती परिवारको लालन पालन पोषणका लागि आफ्नो जिम्मेवारीबाट कहीँ पछि हटेकी थिएनन्। तर दुर्भाग्य एक दिन श्रीमानको मृत्यु भयो। भलै श्रीमान परिवारका लागि बोझ थिए, तर एउटा जीवनसाथी गुमाउनुको पीडा गुमाउनेलाई नै थाहा हुन्छ, अरूले त बस बिचरा भन्ने न हो। छोराहरू लगभग हुर्किसकेका थिए। अब केही समयपछि उनको पनि मृत्यु भयो। त्यो दुईटा छोरामा जेठो छोरा बिल्कुल बाउ जस्तो थियो, बाउभन्दा पनि बढी थियो। त्यसरी नै जाँड रक्सी खाएर हिँड्ने, बरालिएर हिँड्ने निकममा, जबकि कान्छो छोरा समाजमा पढेर बढेर एउटा स्थापित नाम बनेको थियो, राम्रो नाम कमाएको थियो। मान्छेहरू हैरान हुन्थे, एउटै परिवारमा जन्मिएका हुर्किएका यति आमाले ती दुइटै छोरालाई बराबरी रूपमा हुर्काउन, बढाउन, पढाउन उत्तिकै मेहनत गरेकी थिइन्, प्रयास गरेकी थिइन्। ती दुइटै छोराले आफ्नो बाउको त्यो बैराग लाग्दो व्यवहार सँगै बसेर झेलेका थिए। तर दुइटैमा यति ठुलो भिन्नता कसरी? मान्छेहरू आफ्ना आफ्ना अड्कलबाजी लगाउँथे। एक दिन गाउँका जान्ने बुझ्नेहरूले जेठो छोरालाई बोलाएर भने, तिमी यसरी रक्सी किन पिउँछौ? आफ्नो जिन्दगी बर्बाद किन गर्छौ? कुनै राम्रो काम गर, आफ्नो जिन्दगी बसाऊ, किन यसरी बरालिँदै हिँड्छौ? त्यो छोराले जवाब दियो, मैले मेरो जिन्दगी बर्बाद गरेको होइन, मेरो जिन्दगी बर्बाद हुनुको पछाडि एउटा व्यक्तिको हात छ, त्यो व्यक्ति हुन् मेरो बुबा। मेरो बुवाले जे गरे मैले त्यही गरेँ, मैले बचपनबाट यही देखेँ, आफूभन्दा ठुलो मान्छेले जे गर्यो सानो मान्छेले त्यही गर्ने हो, मैले पनि त्यही गरेको हो। केही मान्छेले नाक खुम्च्याए, केही मान्छेले टाउको हल्लाए। फेरि कसैले सोधे कान्छो छोरालाई, दाइको त अवस्था यस्तो छ, तिमीले त पढेर बढेर समाजमा यति राम्रो काम गरेका छौ, आफू सेटल भइसकेका छौ, मान्छेहरू तिम्रो कदर गर्छन्, प्रशंसा गर्छन्, यो कसरी सम्भव भयो? तब कान्छो छोराले पनि त्यही भन्यो, यो सब हुनुको पछाडि एउटै व्यक्तिको हात छ, उहाँ हुनुहुन्छ मेरो बुबा। केही मान्छे त हैरान भए। मेरो बुबा जसले आफ्नो परिवारमा रहेर कहिले पनि आफ्नो उत्तरदायित्व निर्वाह गर्न सक्नु भएन, वहन गर्न सक्नु भएन, जबसम्म म बुझ्ने भएँ आमा एक्लैले त्यो जिम्मेवार उठाउँदा उठाउँदै अस्ताउनु भयो। मेरो बुबाको आचरणको दुष्प्रभाव जुन हाम्रो परिवारमा परेको थियो, समाजमा हाम्रो इज्जतमाथि परेको थियो, अनि हाम्रो अन्यल भविष्यमा माथि परेको थियो, त्यो देखेर मैले बुझेँ कि बुवाले जे गर्नुभएको छ त्यो गलत रहेछ, म गर्ने छैन र मैले गरिनँ पनि। यी दुईटा छोराको बुझाइलाई हेर्नुहोस्, परिवार एउटै, वातावरण एउटै, त्यहाँको माहौल एउटै, लालन पालन पोषण एउटै, बाउ एउटै, आमा एउटै, तर त्यो हरेक गतिविधिलाई हेर्ने दृष्टिकोण र बुझ्ने विवेक फरक। जो जे बन्न चाहन्छ, सिक्न चाहन्छ, ऊ त्यही चिजको खोजी गर्छ, त्यही चिज सिक्छ र ऊ त्यही बन्छ। हुने बिरुवाको चिल्लो पात कोही सानैदेखि एउटा लाइन लिएका हुन्छन्, कोही मान्छे लाइन लिनै चाहँदैनन्। यदि उनलाई सम्झाउने बुझाउने काम गरियो भने उनीहरूसँगको सम्बन्ध पनि बिग्रिएर जान्छ। हामीलाई कसैले बिगार्ने होइन, स्वयं हामी आफैले हो। कसैले त्यो ढुङ्गालाई कुदेर मूर्ति बनाउँछन्, कसैले ढुङ्गाले मेसै पाएका हुँदैनन्। कोही मान्छे हामी फोहोरलाई फोहोर नै देख्छौँ, कोही त्यो फोहोर उठाउन आउने मान्छे त्यो फोहोरमा आफ्नो एक छाक देख्छ। बनाउन जाने काठैको ठेकी, नजाने आरनको कोइला। एउटै स्कुलमा एउटै टिचरले एउटै सब्जेक्टमा पढाएका विद्यार्थी कसैले तमासा गर्छन्, सुगन्ध छर्छन्, कसैले नफुल्दै नफक्रदै झर्छन्। चाहे त हामी त्यही जेठो छोराले चाहिँ हरेक परिस्थितिलाई, हरेक वातावरणलाई, हरेक असुविधालाई, हाम्रो भाग्यलाई दोष लगाएर हामी बरालिँदै हिँड्न सक्छौँ, हामी बिग्रदै हिँड्न सक्छौँ, हामी उदासिँदै हिँड्न सक्छौँ। चाहे त त्यो कान्छो छोराले चाहिँ हरेक परिस्थितिलाई एउटा अपर्च्युनिटी मानेर आफूलाई एउटा सही दिशा पनि दिन सक्छ। कोही पनि व्यक्तिले कसैलाई पनि, इभन बाबुआमाले पनि आफ्ना छोराछोरीलाई बाटो देखाउने हो, तर त्यो बाटै बाटो हिँडाउन सक्नुहुन्न जबसम्म हामी चाहँदैनौँ। भनेको कसैले पनि कसैलाई कुनै पनि ठाउँमा लिएर जान सक्दैन यदि हामी चाहँदैनौँ भने। मतलब हामी जे बन्छौँ, जे गर्छौँ, आफ्नै कारणले बन्छौँ। Choice is yours. How you choose, what you choose, good or bad, right or wrong, but don't blame anybody, mind it. मिठो या नमिठो, यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।